निर्वाचनमा हार हुने बित्तिकै सर्वनाश भयो भन्ठान्ने कुरो चाहिँ राजनीतिको गहिराईमा पुग्न अझै बाँकी भएका मान्छेलाई त होला। सबै थोक खानु हरेस नखानु भन्छन्। पार्टीका नेताहरू र सरकारका नेतृत्व गर्नेहरूले आफूमै निरीक्षण गर्नु, हामी भुइँ मान्छे भएर बस्नुपर्ने हुन्छ भन्ने कुरो दिमागमा राखियो कि राखिएन?
संविधान संशोधनको कुरा।
यो संविधान 15-16 जना एक्टिभभित्र चाहिँ यो मान्छे पनि हो जसलाई तपाईँले सोधिराख्नु भएको छ। काँचोपन चाहिँ उहाँहरूले अलि नदेखाएको भए हुन्थ्यो। एउटा रविजीको दस्तावेज र स्वर्णिमजीको दस्तावेज आफैमा बाजिएको छ। अहिले फेरि खजमजाउने काम नगरौँ, ठिक छ, विचार व्यक्त गर्नु हो, त्यो केही भएन। धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ र पद सम्बन्धी लोभ किन सही निष्कर्ष किन निस्किँदैन भने जब यो देशको बहालवाला प्रधानमन्त्री त्यो ठाउँ जान पाउँदैन, गृहमन्त्री जान पाउँदैन, अरू अब तोकिएका कोही मान्छे जान पाउँदैन भने सही खालको चाहिँ निष्कर्ष आउँदैन। त्यसमा तपाईँ नरहनुपर्छ भने चाहिँ हट्या हो है।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता, राजनीतिज्ञ, अहिले सक्रिय राजनीतिबाट उहाँ सन्यास लिइसकेपछि उहाँलाई एउटा राजनीतिज्ञ भन्नुपर्छ होला, पूर्व मन्त्री, पूर्व उद्योग मन्त्री, अर्थशास्त्रका विद्यार्थी, नेपालको अर्थतन्त्र त्यसमा पनि सूक्ष्म रूपमा यसलाई निहालिरहनु भएको र अर्थतन्त्रको क्षेत्रमा पनि सहकारीको बारेमा थप गहिरो अध्ययन राख्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। सहकारी महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ केशव बडाल। उहाँका बारेमा परिचय धेरै गर्नु आवश्यक छैन, सबैले चिनेको चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँका परिचयका लागि धेरै फुलबुट्टा आवश्यक छैन भन्ने मलाई लाग्छ। म सिधा केशव बडाललाई स्वागत गर्न चाहन्छु। केशवजी, स्वागत छ यहाँ।
हार्दिक धन्यवाद छ।
नेपालको राजनीतिले कस्ता कस्ता निरङ्कुशताहरू समाप्त गर्ने आत्मविश्वास राखो, सारा विकृति विसङ्गतिहरूको अन्त्य गरेर समाजलाई रूपान्तरणको बाटोमा लैजानुपर्छ भनेर जटिल किसिमका कठिन अँध्यारा रातहरूलाई चिर्नका निम्ति आफूलाई बलिवेदीमा उभ्याएर कठिन खालको सङ्घर्ष पार गरे नेपालका नेताहरूले र नेपालका राजनीतिक शक्तिहरूले। त्यो आत्मविश्वास आज कहाँ गयो? सबै कागती निचोरिएको कागती जस्तो अनुहार लाएर पुराना दलका नेताहरू दुला पसे भन्ने आलोचना छ मान्छेको बाहिर। त्यस्तै हो स्थिति। तपाईँ त सक्रिय राजनीतिमा हुनुहुन्न, राजनीतिलाई पर बसेर हेर्ने ठाउँमा हुनुहुन्छ अहिले। तपाईँको दृष्टि एकदम स्वतन्त्र पनि हुन्छ। अब चाहिँ तपाईँ विश्लेषणात्मक ढङ्गले विषय राख्ने ठाउँमा आइपुग्नु भएको छ भन्ने हिसाबले पनि आजको संवादमा मैले तपाईँलाई जोडेको छु। बताइदिनुहोस् न, त्यस्तो स्थिति हो दलको?
यो तपाईँको प्रश्न अत्यन्त सघन प्रश्न भयो। 2500 वर्ष पहिले सोक्रातले, सोक्राटिस पनि छन्, उनले त्यतिखेरको समाजको जुन व्याख्या विश्लेषण गरेका थिए, त्यसै गरी अरू पनि थुप्रै विश्वका फिलोसफरहरू, चीनका ताओ इत्यादिले पनि 2400-2500 वर्ष पहिले गरेका थिए। झट्ट हेर्दा अहिले संसारमा 8 अरब पपुलेसन छ। भ्याटिकन सिटीलाई पनि देश मान्दाखेरि 216वटा देश छन्, 216 खालको राजनीतिक व्यवस्था छ र ती सबै देशमा धेरथोर समस्या चाहिँ छ। सबै देशमा समस्याका स्वरूपमा केही फरक भए तापनि समस्या छ। त्यसले गर्दा समाज के रहेछ भने समस्या सम्पूर्ण समस्याबाट मुक्त भएको, कुनै पनि समस्या बाँकी नरहेको त्यस्तो अवस्था चाहिँ समाज हुँदो रहेछ। मैले भने संसारमा 216 देशमा आफ्नो प्रकारको समस्या त्यहाँ छन्। तर यो देशलाई खास गरी राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको निम्ति करिब 56 वर्ष निरन्तर सङ्घर्ष गर्दै आएको एउटा व्यक्ति म त जिउँदैछु। त धेरैले यो सङ्घर्षमा आफ्नो जीवन बलिदान गर्नुभएको छ, धेरै अपाङ्गता हुनुभएको छ, धेरैले घरबार बर्बाद बनाउनु भएको पनि छ। यसरी जुन निर्माण गरिएको चाहिँ अवस्था हो र अब चाहिँ वर्तमान संविधान आइसकेपछि चाहिँ कमसेकम यो समस्याबाट सम्पूर्ण रूपले मुक्त हुन्छ भन्ने त काल्पनिक मान्छे म होइन, अलिक यथार्थवादी नै मान्छे हो। तर चाहिँ के छ भने यो स्थिति आइसकेपछि पनि अहिले भर्खर फेरि जनतालाई सार्वसत्ता सम्पन्न बनाउनु पर्छ, कुनै पनि व्यक्ति संविधानमा माथि हुनु हुँदैन भनेर चाहिँ यो 56 वर्षको जिउ जवानी होइन सम्पूर्ण रूपले समर्पित गरेर आइरहेको मान्छे अहिले भर्खरै नेकपा एमालेको 11औं महाधिवेशनबाट कार्यकारी जिम्मेवारीमा नरहने भनेर चाहिँ म बिदा भएर एउटा नागरिकको हिसाबले। तर के हुन्छ भने एउटा राजनीतिक प्राणी भइसकेपछि समाजको सामाजिक, आर्थिक, सांस्कृतिक वातावरणको बारेमा अध्ययता पनि भइसकेपछि र नेपालको अर्थशास्त्रीय हिसाबले पनि अलिकति अर्थशास्त्रको विद्यार्थी भइसकेपछि देखिएका कुरा बोल्न मन लाग्ने र देखिएको कुरा चाहिँ हुनैसम्म सुझाव दिन मन लाग्ने चाहिँ अवस्थाबाट त्यो छुट्टी पाइँदो रहन्छ होइन। त्योबाट मुक्त
त्यो बौद्धिक भूमिका पनि हो, त्यो सचेत नागरिकको भूमिका पनि अहिले आवश्यक छ।
चाहिँ भइँदो रहन्छ। जस्तो भन्नु केही जिम्मेवारी छैन तर पनि चाहिँ केही बिग्रिन लाग्यो भने चिन्तित हुने, अब त्यो खालको छ।
ठिक हो, त्यो नागरिक समाजको कर्तव्य हो नि, ठिक हो।
त्यसले गर्दा अहिले चाहिँ के छ भने साह्रै लामो सङ्घर्षबाट वर्तमान संविधान निर्माण भयो। यो वर्तमान संविधानको 308 धारा 9वटा अनुसूची निर्माण गर्ने कुरामा
अनि त्यो संविधानमा म आउँछु, तर प्रश्न अलिकति मेरो दलका नेताहरूको अभिमत किन यसरी खच्कियो आत्मविश्वास भन्ने कुरा मैले।
ल म त्यतैबाट गएँ। अब दलका मुख्य कुरो के छ भने पहिलो नम्बरमा त सबै थोक खानु हरेस नखानु भन्छन्। हाम्रा चाहिँ पिता पुर्खाहरूले हामीलाई तपाईँ हामीलाई बताउँदै आएको विषय हो। अरू शरीरलाई लाभ हुने कुरो अर्थोक खानु तर हरेस कहिले नखानु भन्ने भन्छन्। त्यसले गर्दा जो अहिले चाहिँ खास गरिकन यो वर्षको फागुन 21 को निर्वाचनपछि वर्तमान संविधानका निर्माता मूल शक्तिहरू, मुख्य रूपमा रहेका शक्तिहरू निकै ठुलो धक्का खानुभएको छ र हार बिहोर्नु परेको छ। यसले गर्दा अहिले तपाईँले भन्नुभयो जस्तो चाहिँ अलिकति चाहिँ निराश भएको हो कि, अलि निस्तेज भएको हो कि, अलि हेरेसमेन्ट भएको हो कि भन्ने चाहिँ ढङ्गले तपाईँले प्रश्न सोध्नुभयो र मैले पनि त्यस्तो चाहिँ देखाएको छु। तर के छ भने म पनि के भन्छु भने निर्वाचनमा हार हुने बित्तिकै सर्वनाश भयो भन्ने ठान्ने कुरो चाहिँ राजनीतिको गहिराइमा पुग्न अझै बाँकी भएका मान्छेलाई त होला। जस्तो क्यानाडा पनि अब यी वेस्ट मिनिस्टर पार्लियामेन्ट्री सिस्टम भएकै देश हो र त्यहाँ चाहिँ अत्यधिक बहुमत जितेको एकल बहुमतको सरकार भइराखेका ठाउँमा अर्को एउटा चुनावमा 2 सिट मात्रै जित्नेमा झऱ्यो, जम्मा 2 सिटमा झऱ्यो। त्यति टाढाको थाहा नहुन सक्छ। हाम्रै छिमेकी भारतमा भारतीय जनता पार्टी 86 सिट जितेको थियो, त्योभन्दा अर्को चुनावमा 2 सिट मात्रै जितेको घटना छ। र फेरि पनि अहिले अब योभन्दा पहिले चाहिँ एब्सोल्युट मेजोरिटी थियो, अहिले 272 चाहिनेमा 241 सिट ल्याएर अर्को पार्टी मिलाएर सरकार बनाएको छ। र नेपालमै पनि 15 सालमा 2/3 ल्यायो, 109 सिटमध्ये 6 लाख चान्चुन भोट पाएर नेपाली कङ्ग्रेसले 74 सिट जित्यो, 1,29,000 भोट पाएर 4 सिट जित्यो नेपाल कम्युनिस्ट पार्टीले है। त्यो खालको छ। भनेपछि चाहिँ अब यो 61-62 को आन्दोलनपछि प्रचण्डजी अब जोसँग 3 वर्ष त एउटै कमिटीमा रहेर नि काम गरियो संयुक्त भएको बेलामा, र चाहिँ उहाँले 240 सिट थियो त्यतिखेर, त्यसमध्येमा 120 चाहिँ उहाँहरूले एक्लै जित्नु भएको 240 प्रत्यक्ष सिटमध्ये। भन्दाखेरि चाहिँ जित हार हुन्छ, तर जित हारपछि सबभन्दा चिन्ताको विषय चाहिँ के हो भने जितारपछि राष्ट्र कता जाँदैछ, जनताको हक अधिकार इज्जत र स्वाभिमान कता जाँदैछ र समग्रमा देशले चाहिँ साँच्चैको चाहिँ लोकतान्त्रिक आधार उपभोग गर्न पाएका छन् कि छैनन् र स्वाधीनतापूर्वक विकासको गति अगाडि बढाउनुको निम्ति सोच र चिन्तन विकास भएको छ कि छैन र नोक्सानदायी अवस्थामा गएको छ कि होइन, आम जनताको बिचमा फलदायी अवस्थामा गएको छ भन्ने विश्लेषण चाहिँ हुन्छ नै। त्यसले गर्दा यस्तो स्थितिमा तपाईँले भन्नु जस्तो चाहिँ अब जो जो निराश हुनुभएको छ, म कुनै जिम्मेवारीमा छैन तैपनि म चुप लाएर बसेको छैन। म चाहिँ हरेक दिन 10-12 घन्टा खट्छु, लेख्ने पढ्ने विचार व्यक्त गर्ने आदि इत्यादिमा पनि, र कहिलेकाहीँ केही केही बोलाउँ, खास गरिकन सहकारीमा अब भूमि सम्बन्धी मेरो विषय भएको हुनाले बोलाउँछन्, अरू विषयमा बोलाउँछन्, म जान्छु। म निष्क्रिय भएर बसेको चाहिँ छैन, बाँकी रहेको समय भने लेख्ने पढ्ने काममा लागिरहन्छु। त्यसले गर्दा तपाईँले सोध्नुभएकोमा खास गरिकन वर्तमान संविधान निर्माण गर्ने मुख्य भूमिका निभाउने तीनवटा राजनीतिक दल, अरू पनि थुप्रै हुनुहुन्छ। मेजर भन्ने हो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस र अहिले नेकपा, तर चाहिँ योभन्दा पहिले नेकपा माओवादी समेत वर्तमान संविधान निर्माण गर्ने कुरामा उहाँहरूको मूल भूमिका छ।
र यो तिनटै शक्ति अहिले चाहिँ अलि सोचेको भन्दा निकै बढी हार बेहोर्या हुनाले अलिकति तपाईँले भने जस्तो निराश भएको हो कि निस्तेज भएको हो कि देखिया छ।
त्यस्तो स्थिति देखिन्छ।
तर म उहाँहरू सबैलाई के भन्छु भने निराश नहुन र आफूले आफैलाई अध्ययन गर्न, के कमी भयो हामी सरकार सञ्चालन गरिएको बेलामा, पार्टी सञ्चालन गरिएको बेलामा पार्टीका नेताहरू र सरकारका नेतृत्व गर्नेहरूले आफूमै निरीक्षण गर्नुहोस्, सिंहावलोकन गर्नुहोस्।
ठिक छ, ठिक छ, बडा सठिक सुझाव दिनुभयो तपाईँले। यो विषय यहीँ रोकेर म अर्को विषय गर्न चाहन्छु। त्यो हताशको मानसिकताले यहाँसम्म पुर्याएको छ कि पुराना दलका ठुला नेताहरूलाई जसको कसैको देशमै फर्केर आउने अवस्था छैन, कसैको होसले काम गरिरहेको छैन, सैद्धान्तिक रूपमा, साङ्गठनिक रूपमा, राजनीतिक पूर्ण रूपमा अहिलेको राजनीतिक परिवेशलाई समीक्षा गर्ने सवालमा उहाँहरू एकदमै वास्तविकताभन्दा धेरै टाढा र वस्तुनिष्ठ यसको विश्लेषणभन्दा धेरै पर हुनुहुन्छ भनेर समाजमा बौद्धिकहरूले आलोचना गरेको सुनिन्छ। त्यसमध्ये आउनै नसक्नेमा देउवाजी भनेर अहिले चर्चा भइरहेछ। त्यस्ता सङ्कटकालमा अप्ठ्यारो कठिन परिस्थितिमा निरङ्कुशता सक्रिय राज संस्था र निरङ्कुशता भएको बेला पनि मेलमिलापको नीति बोकेर स्वदेश फर्किने बीपीको आदर्श बोकेको पार्टीको सभापति शेरबहादुर देउवा आज विदेशबाट स्वदेश फर्किन नसक्ने अवस्थामा हुनुहुन्छ। यो कस्तो कुरा हो अहिलेको अवस्था भन्ने एउटा गम्भीर प्रश्न लाग्छ मलाई यो। अर्को हताशको मानसिकता यस्तो छ कि त्यो दरबार हत्याकाण्डबारे केपी ओली बोल्न थाल्नुभयो, यो काहीँ न काहीँ हताशले काम गरेको छ। यो सुदन गुरुङलाई दरबार हत्याकाण्डको बारेमा सघाउनलाई उहाँले बोल्नु भएको होइन, उहाँको हताश नै हो भन्छन् मान्छेहरू। दरबार हत्याकाण्डमा दिपेन्द्र निर्दोष छन् भनिदिनु भयो उहाँले। यो भन्नुपर्ने अवस्था किन भन्ने छ। अब सैद्धान्तिक रूपमा जुन घाटको पनि पानी खाने प्रचण्डको जुन रोग हो, आज पनि पुष्पकमल दाहाल प्रचण्ड त्यही ठाउँमा हुनुहुन्छ, घाटको खोजी व्यापक भइरहेछ भन्ने अर्को सुन्छु म। तपाईँ त यी सबै कुरालाई राजनीतिक रूपमै झेलेको र मस्त बुझेको मान्छे हुनुहुन्छ, बताइदिनुहोस् त यो के हो?
अब यो कस्तो रह्यो भने उमेरको हिसाबले रामचन्द्रजी म मेरो दाई हो, शेरबहादुर देउवा दाई हो, अरू सबै प्राय नेतामा देखिएका महन्त ठाकुरजी बाहेक अरू मभन्दा कमै उमेरको हुनुहुन्छ सबै नै, होइन? जुन जुन पार्टी तपाईँले नाउँ लिनुभयो सबै मेजर पार्टी सबै पार्टीहरूको हो। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पहिलो नम्बरमा विनम्रतापूर्वक हरेकले यो परिस्थिति किन आयो र त्यसमा हाम्रो मेरो कमी के रह्यो भन्ने बारेमा हरेकले आत्मसमीक्षा गर्नको निम्ति म विनम्रतापूर्वक निवेदन गर्छु। प्रचण्डजीलाई पनि, केपीजीलाई पनि, शेरबहादुरजीलाई पनि, सबैलाई म विनम्रतापूर्वक निवेदन गर्छु। यो मैले निवेदन गर्नुको तात्पर्य के हो भने धेरै पहिलेदेखि नै मेरो अनुरोध के हो भने जे बाहिर चर्चामा आएको छ ती कुरामा सत्यता छ त म भन्दिनँ, तर पनि के हो भने धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ र पद सम्बन्धी लोभ, पद प्राप्तिको निम्ति जे पनि गर्ने, तपाईँले उठाउनु प्रश्नमा पद प्राप्तिको निम्ति सत्तामा पुग्नको निम्ति जोसुकैसँग उहाँलाई मार्न पुग्ने र सिधा छड्के सबै काम गर्ने, कसलाई जिताउने कसलाई हराउनेदेखि लिएर हरेकले आफ्नै पार्टीमा पनि
होइन, अर्का पार्टी पनि चलाइदिने आफू बसेर, यहाँ त त्यस्तो देखियो नि।
अब अर्काको त त्यो बेग्लै कुरो भयो, आफ्नै पनि त्यो देखिने। यो के हो त भन्दाखेरि पद सम्बन्धी लोभ हो। अर्को मान्छे सर्वनाश हुने के हो भनेदेखि चाहिँ यौन सम्बन्धी लोभ। तपाईँ मानव विकासको इतिहासमा हजारौँ वर्षदेखिको जति पनि द्वन्द्व भएको छन्, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध केही पनि होइन चाहिँ, होइन, यौन विषयको कारणले गर्दा धेरै देशमा, संसारका जतिवटा देश घट्ने बढ्ने भइरहन्छ, युद्ध भएका भनेको त्यो महिलाहरूको कारणले भएको हुन्छ। भन्दाखेरि यौन सम्बन्धी लोभ, पद प्राप्तिको लोभ र धन प्राप्तिको लोभ, यो तिनवटा लोभबाट मुक्त हुन र विगतमा कहीँ कतै त्यस्ता भएका छन् भने पनि त्यसको निम्ति प्रायश्चित्त गर्न सबैलाई म अनुरोध गर्छु। र विनम्रतापूर्वक म के निवेदन गर्छु भने हरेक राजनीतिक दलका चाहिँ नेतृत्वदेखि, नेतृत्व भन्नाले तलको पनि नेतृत्व हो। 6743 वडा कमिटीको नेतृत्व गर्ने पनि नेतृत्व होला, 753 पालिकाको नेतृत्व गर्ने होला, 77 जिल्लाको नेतृत्व गर्ने होला, 7 प्रदेशमै नेतृत्व गर्ने होला र सङ्घको चाहिँ नेतृत्व गर्ने होला। त्यसले गर्दा नेतृत्वमा पुगेका मान्छेहरूले होइन आफ्नो शक्तिको सही ढङ्गले परिचालन गरियो कि गरिएन र नेतृत्वमा पुगिसकेपछि फेरि हामी भुइँ मान्छे भएर बस्नुपर्ने हुन्छ भन्ने कुरो दिमागमा राखियो कि राखिएन। हरेकले के भन्छ भने सगरमाथाको टुप्पामा पुगिसकेपछि सधैँ त्यहाँ बस्ने हुँदैन, झर्नुपर्ने हुन्छ। सत्तामा सधैँ बस्ने ठाउँ होइन त्यो, निश्चित कालखण्डमा बसे तापनि त्यो निस्किने। त्यसले गर्दाखेरि चाहिँ हरेक शीर्ष तहमा राष्ट्रको नेतृत्व वा पार्टीको नेतृत्व दुइटै भनिरहेको छौँ, पुग्ने मान्छेहरूले यो तिनवटा लोभबाट मुक्त हुनुपर्छ। र अहिले यस्तो किन आयो भन्ने बारेमा चाहिँ सबैले त्यो गल्ती गरेरै जानजानी गरे भए म भन्दिनँ, तर के छ भने आत्मसमीक्षा हरेकले गर्नुहोस्, हरेकले गर्नुहोस्। हरेक तहका नेतृत्व गर्न चाहने, नेतृत्व गरिरहनु भएका वा नयाँ नेतृत्वमा म जान्छु भनेर सोचिरहेका मान्छेले अत्यन्त सूक्ष्म ढङ्गले गम्भीर भएर चाहिँ आत्मसमीक्षा गर्नुहोस्। एक्लै बसेर हरेकलाई म भन्छु 2 दिन 3 दिन चाहिँ कोही मान्छे नभेटिकन चाहिँ ढोका थुनेर आफ्नो कोठामा बसेर मैले के कमी गरेँ र अब अहिलेको यो स्थिति आयो भन्ने। जहाँसम्म तपाईँले अघि भन्नुभयो शेरबहादुर दाईको बारेमा, उहाँ मभन्दा जेठो हुनुहुन्छ होइन, उहाँको बारेमा चाहिँ अलि धेरै पीडा दिने काम भयो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ कानुनी हिसाबले त्रुटि गरे भए त्यो त्रुटिको चाहिँ सजाय त हरेकले बेहोर्नुपर्छ। कोही संविधान ऐन कानुनभन्दा माथि कोही पनि छैन, हुनु पनि हुँदैन। तर के छ भने कहिलेकाहीँ निर्दोष मान्छेलाई पनि दोषी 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 भनेर सबैले कराइसकेपछि हो कि क्या हो भन्ने ठाउँ पुगिन्छ। त त्यो क्लियर भइसकेको छैन। त्यसले गर्दा उहाँको पहिलो नम्बरमा उहाँ फेरि पनि बिरामी हुनुभयो भन्ने सुनेको छु र उहाँको स्वास्थ्य लाभको कामना गर्छु। र म के भन्छु भने यो देशको वर्तमान संविधान तपाईँ हामी बसेर बनायो, त्यसले गर्दाखेरि चाहिँ संविधान विपरीत क्रियाकलाप गर्नुभएको छैन भने आएर कानुनको फेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँको र
उहाँको हकमा त्यो भयो। ओलीजीले अहिले यो दरबार हत्याकाण्डबारे बोल्नुभएको, यसको मेसेज के हो खास? यसको के लाग्छ यसको अर्थ?
अब यो विषयको चाहिँ बडो गम्भीर ढङ्गले चाहिँ उठाउनु भयो। अब यो विषय चाहिँ मेरो विषय होइन, तर पनि म के छ भने जतिखेर दरबार हत्याकाण्ड भयो त्यतिखेर छानबिनको निम्ति होइन, पहिलो नम्बरमा भन्छु गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नारायणी दरबारमा चाहिँ त्यो घटना हेर्न जान लाग्दाखेरि ढोकाबाट उहाँलाई हटाइयो, भित्र जान दिइएन, हेर्न दिइएन।
यो गम्भीरै छ नि त यो,
किनभने यो विषयमा त त्यतिखेरको चाहिँ जुन जुन डाक्टरसँग भयो ती डाक्टर मसँग चाहिँ विशेष सम्बन्ध भएका डाक्टरहरू पनि हुन्। विषय भन्नाले मेरो अत्यन्त निकटका मान्छेको उपचार गर्ने डाक्टर पनि भएको हुनाले अब त्यो उहाँहरूसँग अलिकति बाहिर नभन्ने कुरा पनि भन्नुभएको छ। प्रधानमन्त्रीभित्र छिर्न सक्नु भएन, गृहमन्त्रीको त कुरै छोडिदिउँ, केही भएन। अचम्म चाहिँ के छ भने एकजनाको चाहिँ सम्पूर्ण वंश बालकदेखि वृद्धसम्म कोही पनि नबाँच्ने, अर्कोजनाको चाहिँ कोही केही नहुने। एक त्योभन्दा सबभन्दा अचम्म लागेको चाहिँ के हो भने मलाई त्यतिखेर लागेको भने अहिले मैले सोचिरहेको अहिले यो बारेमा चाहिँ अचानक सोध्नुभयो, त्यतिखेर लागेको जो मान्छे चरम बेहोस होइन, उहाँ दिपेन्द्र बितिसकेको मान्छेलाई राजा किन बनाइयो? कुनै पनि डेथ भएको मान्छेलाई राजा बनाइदिएन संसारमा। अब राजतन्त्रको इतिहास त लामो छ नि त, अहिले पनि कतिवटा देशमा राजा छन्। भनेपछि डेथ भइसकेका मान्छेलाई राजा किन बनाइयो एउटा प्रश्न सबैले सोध्ने, तपाईँले पनि सोध्ने, तपाईँको मनमा पनि थियो होला नि त, भन्नु नभन्नु एउटा मिडियाकर्मीको नाताले कति भन्ने नभन्ने होला। उहाँलाई किन बनाइयो 2-3 दिन अब होइन, म यो सक्न दिनुहोस् यो प्रश्न।
यसका सीमा छन् नि।
अर्को कुरा तपाईँले बाहिर त्यति थाहा नभएको म अर्को भन्छु, छानबिन कमिटीको निम्ति 3 जनाको नाउँ प्रस्तावित भयो। हाम्रो तत्कालीन सभामुख, अनि त्यसपछि चाहिँ माधव नेपाल, अनि त्यसपछि अर्को को हुनुभयो। त्यसपछि थाइसनको बैठकमा म हो यो जुन घटना घटेको छ त्यहाँ चाहिँ कुनै पनि घटनामा भनेको बाटामा कुनै दुर्घटना भयो भने प्रहरीको मुचुल्का नभइकन चाहिँ जहाँको तहीँ जे छ कन्डिसन त्यही राख्नुपर्छ भन्ने सर्वमान्य संसारभरिको नियम हो। यो देशको प्रधानमन्त्रीले देख्न पाउँदैन, यो देशको गृहमन्त्रीले देख्न पाउँदैन र त्यो त्यहाँ चाहिँ यता ऊ गरिन्छ भने त्यस्तो ठाउँमा तपाईँ गएर त्यसको चाहिँ सही निष्कर्ष निकाल्न सक्नुहुन्न, त्यस हुनाले बस्नुहुन्न भनेर मैले भने। तपाईँलाई म ठाउँै भन्छु, म थाई समितिको बैठकमा सुरुमा उहाँ जानै पर्छ भन्नेमा जोड गर्नुभयो, अरू पनि निर्णय गरिसकेका छ जानुपर्छ भनेपछि मैले कुनै म कुनै हालतमा हुँदैन, अरू को जान्छन् अरूको कुरो अरूले गर्छन्, म एउटा थाई समितिको सदस्य हैसियतले उहाँ जानु हुँदैन भने।
माधव नेपालजीलाई
त्यसपछि आफ्नो कार्यालयमा भएको चाहिँ नभएर अनि कृष्णलाल महर्जन पाटनको उहाँको घरमा थाई समितिको बैठक सर्यो, यो उही बैठक, त्यहाँ पनि त्यही विषय भयो। त्यहाँबाट नभएर दक्षिणकालीको चाहिँ एउटा रिसोर्टमा, कहिल्यै जिन्दगीमा रिसोर्टमा यस्तो बैठक बसेको थिएन, त्यो बैठक बस्न लगियो। त्यहाँ पनि चाहिँ यो टुङ्गो लाग्न सकेन। विश्वती सिनेमा हलै नेरीको त्यो एउटा भएपछि चाहिँ त्यहाँ भएपछि अब उहाँ फिर्ता हुने भएपछि मात्रै रोकिया हो र उहाँ त्यसमा बसेर त्यो दोष बोक्नु हुँदैन। किन सही निष्कर्ष किन निस्किँदैन भने जब यो देशको बहालवाला प्रधानमन्त्री त्यो ठाउँ जान पाउँदैन, गृहमन्त्री जान पाउँदैन, अरू अब तोकिएका कोही मान्छे जान पाउँदैन भने सही खालको चाहिँ निष्कर्ष आउँदैन। त्यस कारण तपाईँ नरहनुपर्छ भने चाहिँ हट्या हो है। मैले यो भनेपछि तपाईँको प्रश्नको चाहिँ अलिअलि झल्का, त्यसले गर्दा यो विषय पुरानो घाउ म कोट्याउने पक्षमा थिएन, तपाईँले सोधिहाल्नुभयो।
होइन, ओलीजीले तपाईँका पूर्व तपाईँका अध्यक्षले कोट्याउनु भयो,
त्यस हुनाले होइन, अब त्यसबारेमा के उहाँले के भन्नुभयो त्यो चाहिँ मैले सुनेको छैन, हेरेको छैन। म यो 3-4 दिन भनेको अरू अप्ठ्यारो, अब कोही टिचिङ हस्पिटलमा बिरामी, यता अष्टलक्ष्मी शाक्य उहाँ मुटुको दुईजना त मुटुको अपरेसन, एकजनाको चाहिँ अब यो थाइरोइडको अपरेसन मेरो दाजुको बुहारी, त्यसपछि अब एकजना मेरो बालककालको माधव खनाल धेरै महत्त्वपूर्ण पुरानो साथी, उहाँको चाहिँ एक्सिडेन्ट परेर रत्न पार्कमा डेथ भयो।
बिरामी हुनुहुन्छ।
यो अलिकति त्यो छ, यो बिचमा मैले त्यो हेर्न ओर्न पनि त्यति भ्या छैन। तर प्रश्न के हो भने दिपेन्द्रलाई दोष लगाएर टुङ्गो लगाउने गरी जुन चाहिँ एउटा माहौल राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा गरियो त्यो सही कुरो थिएन भन्ने कुरो, त्यो चाहिँ के छ भने प्रेम इत्यादिको कुरो।
तर अहिले आएर त्यो भन्ने ठाउँमा हुनुहुन्छ र केपी ओलीजी? उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ पटक पटक पार्टी सत्तामा गयो, अनि अहिले आएर त्यो भन्नुको के नैतिक अर्थ रहन्छ?
अब त्यो होइन, उहाँ मैले भनिहालेँ नि, उहाँले के भन्नुभयो त्यो मैले सुन्न पाएको छैन, यो बिचको मैले भनिहालेँ पाएको छैन, त्यसबारेमा उहाँलाई नै सोद्धा राम्रो हुन्छ। तर प्रश्न चाहिँ के हो भने त्यो विषय सुल्झिएको छैन,
छैन। ठिक हो, तपाईँलाई यहीँ रोकेँ मैले।
सुल्झेको छैन, बल्झेको छ। र त्यो चाहिँ जो डेथ भइसकेको छ उसैले राजा किन बनाइयो भन्ने प्रश्न चाहिँ
अर्को गम्भीर प्रश्न भयो। ठिक छ,
प्रश्न। अनि जो मर्यो उही ज्यान मारा, कति सजिलो, जो मर्यो उही ज्यान मारा भनेपछि त बाँकी यो
जो मरो उही राजा, जो मरो उही दोषी, ज्यानमारा।
उही ज्यान मारा भनेपछि यो संसारको इतिहासले कहिल्यै पनि यसलाई सामान्यतः यो अपराध सम्बन्धी अध्येताहरू विशेषज्ञहरू हुन्छ नि त, कसैले पनि त्यसलाई सहज ढङ्गले लिएलान् जस्तो लाग्दैन।
ठिक छ,
अब यो तर यो मेरो विषय होइन।
यो विषय अब तपाईँ नेकपा एमालेमा अहिले पनि पार्टीको सदस्य त हो, तपाईँ सक्रिय पदाधिकारी त्यसबाट रहनु नभए पनि तपाईँ अहिले महाधिवेशनबाट तपाईँ बाहिरिनु, सक्रिय राजनीतिबाट बाहिरिनु भएको भए पनि,
11औँ महाधिवेशनबाट म चाहिँ कार्यकारी नेतृत्वको जिम्मेवारीबाट म बिदा हुन्छु भनेर औपचारिक डिक्लेयर गरे हो मैले।
बिदा भए पनि तपाईँलाई भन्न त एमालेकै नेता भन्नुपर्छ होइन?
ठिक छ, त्यो त के भएर
अब त्यस कारणले मैले यो जिज्ञासा राखेको थिएँ, नभए म यो प्रश्न नगर्दा पनि हुने हो।
ठिक छ, ठिक छ।
अर्को प्रश्न छ अहिले व्यापक रूपमा उठेको संविधान संशोधनको कुरा। अब यो संविधानमा समस्याहरू छन् भने संशोधन गर्ने भन्ने कुरा त विगतका पुराना राजनीतिक दलहरूको कुरा पनि हो, पटक पटक यस्ता प्रयासहरू भएका पनि हुन्। अहिले पनि त्यो आएको छ र यति व्यापक रूपमा आएको छ कि 338 कि 45 कति धारा हुन्, त्यसमा 200 भन्दा माथि धाराहरू चाहिँ संशोधन गर्नुपर्ने भनेपछि त कामै नलाग्ने यति महँगो संविधान कसरी बनाउनु भयो तपाईँहरूले होइन? यति साह्रो गए गुज्रेको संविधान रहेछ यो, जसमा हरेक धारा संशोधन गर्नुपर्ने स्थिति देखिरहेछ अहिलेको सरकारले। यो कस्तो कुरा भन्ने एउटा कुरा आएको छ। दोस्रो कुरा, यो जसरी संशोधनको बहस आएको छ यसमा धेरै राजनीतिज्ञहरूको आपत्ति देखियो, यसमा किन होला भन्ने जिज्ञासा छ, बताइदिनुहोस् न।
साह्रै महत्त्वपूर्ण, साह्रै 3 करोड नेपाली स्वदेश र प्रवासमा रहनुभएका नेपालीले बुझ्नुपर्ने विषय तपाईँले सोध्नुभएकोमा म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
यो संविधान 308 धारा 9वटा अनुसूची छन्। यसको प्रत्येक बुँदा बुँदा अक्षर अक्षरमा छलफल गर्ने मान्छे मध्ये 15-16 जना एक्टिभभित्र चाहिँ यो मान्छे पनि हो जसलाई तपाईँले सोधिराख्नु भएको छ। त्यस हुनाले पहिलो नम्बरमा हरेक 10 वर्षमा संविधानको सीमावलोकन गर्ने भनेर यसमा हामीले लेखेकै छौँ। सीमावलोकन गर्ने कुन धारा कुन कामले केही अप्ठ्यारो पर्यो कि, मतलब जे उद्देश्य यसले घोषित उद्देश्य छ त्यसलाई प्राप्त गर्नको निम्ति चाहिँ अप्ठ्यारो परेको बाधा परेको केही छ कि भन्ने ढङ्गले हरेक 10 वर्षमा सीमावलोकन गर्नुपर्छ भन्ने कुरो चाहिँ यसमै व्यवस्था भएको हुनाले 10 वर्ष भइ पनि सक्यो। किनभने 82 72मा असोज 3 गते औपचारिक डिक्लेरेसन भएको, अब अहिले 82 असोजमा चाहिँ 10 वर्ष पुग्यो हुनाले संविधानमा केही परिमार्जन केही संशोधन गर्नुपर्छ भन्ने कुरो। अब अहिले मैले पनि सुने तपाईँले अहिले भने जस्तो चाहिँ हैन 308 धारा 9वटा अनुसूची भएको ठाउँमा चाहिँ 245वटामा चाहिँ संशोधन गर्नुपर्छ भनेर चाहिँ मेरो नातिसँगैको उमेरका भाइ बहिनीहरू हुन्, उहाँहरूले बोलिराख्नु भएको मैले सुनेको छु, उमेरको हिसाबले भने है मैले। त्यसले गर्दाखेरि चाहिँ यो काँचोपन चाहिँ उहाँहरूले अलि नदेखाएको भए हुन्थ्यो एउटा। अर्को कुरा रवि बाबु, म बाबु भन्छु किन भन्दाखेरि उहाँ चाहिँ अब रेडियो नेपालमा 32 वर्ष काम गर्नुभएको उहाँको दाजु, उहाँसँग मेरो फ्रिक्वेन्टली भेटघाट भइरहने हो, धेरैचोटि रेडियोमा मलाई पनि डाक्नु भएको छ होइन। त्यसले गर्दा उहाँलाई मैले बाबु भनेको हो। रवि बाबु सभापति हुनुहुन्छ भने अब बालेन बाबु चाहिँ होइन प्रधानमन्त्री हुनुहुन्छ। र अहिले स्वर्णिमजी, I know very well about him है, किन योजना आयोगमा हुनुहुन्थ्यो र अरू विविध क्षेत्रमा पनि अलि बौद्धिक व्यक्तित्व भएको हुनाले विविध त्यस्ता सन्दर्भमा एउटै फोरममा उहाँहरूमा पनि धेरैवटा कार्यक्रममा चाहिँ भाग लिएका थियौँ। रविजीको दस्तावेज र स्वर्णिमजीको दस्तावेज आफैमा बाजिएको छ एउटा। अर्को कुराहरू के छ भने स्थानीय तह निर्दलीय बनाउने भनेर चाहिँ भन्नुभएको छ। यो प्रकारान्तरले निर्दलीय व्यवस्थाको उन्मुख हो कि चिन्तनको कुनै क्षेत्रमा त्यो चिन्तन छ कि भनेको। किन भन्दाखेरि चाहिँ 1960देखि 90को बेला भनेको चाहिँ विश्वको एडको जमाना थियो, धेरै सहयोग गर्ने जमाना थियो। जापान, कोरिया, ताइवान, त्यसपछि सिङ्गापुर, जे जति एसिया क्षेत्रमा विकास भए त्यही टाइममा भयो। त्यो बेलामा निर्दलीय पञ्चायती व्यवस्थाको अवधि थियो र त्यो बेलामा चाहिँ होइन अब जस्तो बनेपा सुदेली बर्दिवास 17 सालमा म चाहिँ डम्फर चढेर मङ्गलटार पुगेको, तर धुलखेलदेखि हिँड्नुपर्ने हो 30 वर्षसम्ममा। मेरो घरै नेरीको अहिले पहेँलो पुल भन्न थाले, भत्किया पुल भने चाहिँ 16 सालमा बन्यो, 17 सालमा भत्क्यो, पञ्चायतकालभरि भत्केर बस्यो, त्यो बनेन यहीँ काठमाडौँको पनि। भन्दाखेरि चाहिँ बौद्ध आएपछि बन्यो। र 32 जिल्लामा त एउटा कुनामा पनि गाडीले छोएको थिएन र चाहिँ अलिअलि भएको बिजुलीको लट्ठा घरमाथिबाट गएको छ, टुकी बालेर बस्नुपर्ने अवस्था थियो। अहिले 98% सम्म पुगेको छ। अब बाटोको भन्नुहुन्छ भने 753 पालिका मध्ये 17 पालिका बाहेकमा कच्ची बाटो भए पनि बस चल्छ। भन्दाखेरि चाहिँ प्रश्न के हो भने निर्दलीय भएपछि भयानक विकास हुन्छ कि भन्ने ढङ्गले रवि बाबुहरूले जसरी सोच्नुभएको छ त्यो सोचाइबाट मुक्त हुन, त्यो त्यसरी विकास हुँदैन। किन बहुदल आउँदाखेरिसम्म पनि सप्तरी जिल्लामा 114 गाविस एउटा नगरपालिका थियो, गाविसमा 7000 जान्थ्यो जम्मा एउटा गाविसमा होइन। अन्त अलि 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 ठुल्ठुला गाविस भएको भएर होला बढी भएको पनि 30-35 हजार भन्दा जाँदैन थियो। अहिले भनेको चाहिँ हरेक पालिका न्यूनतम बजेट भएको पनि 50 करोडभन्दा माथि छ र जनताका 80% कामहरू स्थानीय तहले गइरहेको छ। अहिले यो नयाँ संविधान आइसकेपछिको चाहिँ यो प्रगति छ। त्यसले गर्दा स्थानीय तहलाई बालेन बाबु चाहिँ प्रधानमन्त्री हुनुभयो भन्दा 753वटा पालिकाका मान्छे प्रधानमन्त्री हुन्छन् भन्ने अलमलमा हुनुहुन्छ भने त्यो एक दिनको लागि मात्रै हुने हो भने त होला, इन्डियन फिल्ममा एउटा छ नि। त्यसले गर्दा स्थानीय तह निर्दलीय हुनुपर्छ भन्ने सोचाइबाट मुक्त हुनुहोस् एउटा। अर्को कुरो प्रदेश खारिज गर्ने खालका कुरा गर्नुभएको छ। प्रदेश सभा चाहिँ प्रदेश चाहिँ चाहिन्छ, प्रदेश सभा चाहिँ चाहिँदैन भन्ने ढङ्गले। प्रदेशको बारेमा के छ भने पहिले पनि धेरै गम्भीर विषय आएका थिए।
कतिपयले दोदरा चाँदनदेखि झापाको केचनासम्म तराई एउटा चाहिँ प्रदेश, मध्य पहाड अर्को, हिमाली अर्को भनेर पनि ल्याए। धेरै ठुला विद्वान म नाउँ लिन चाहन्न, ती मान्छेप्रति तपाईँहरूको विशेष सम्मान पनि होला र त्यो कुरामा धेरै जनतालाई दुःख दिने हो नि त त्यही गर्नुहोस्, सुख दिने हो नि यो गलत हो भनेर आइयो। कतिपय मसँगसँगै एउटै पार्टीमा काम गरेका साथीहरूले पनि किताबै लेख्नुभयो 14वटा प्रदेश बनाउने भनेर। धेरै छलफलपछि दुईचोटि संविधान सभाको चुनाव भएको नेपालमा मात्रै हो। 27वटा देशमा संविधान सभाबाट संविधान बनिएको छ, दुईचोटि संविधान सभा चुनाव भएको नेपालमा मात्रै हो र धेरै छलफल गरेर यो चाहिँ 7वटा प्रदेश, 753 पालिका र पालिकाबाट जनताका दैनिक जीवनका 80% कामहरू भनेको पालिकाबाटै हुन्छ र अझ त्यसमा वडाबाटै हुन्छ। भन्दाखेरि चाहिँ यो जुन छ यसको मेजर नबिगार्नुहोस्। प्रदेशमा चाहिँ के गर्नुहोस् भने जसरी सङ्घमा 25 जनाभन्दा बढ्ताको 64 जनासम्मको मन्त्री परिषद थियो नेपालमा र 25 भन्दा बढीको नबन्यो भनेर संविधान किटानी गरेको छ। त्यस्तै प्रदेशमा मुख्यमन्त्री समेत 7 जनाभन्दा बढ्ता नबनाउने भन्ने कुरो ल्याउनुहोस्। त्यो संशोधनको निम्ति म समर्थन गर्छु, धेरै मान्छेले समर्थन गर्छन् होइन, त्यसको चाहिँ अनावश्यक खर्च घटाउनुको निम्ति। त्यसै गरी चाहिँ अब अहिले बाहिर पेपरमा आएको के हो नि होइन, हाम्रा मन्त्री प्रधानमन्त्री वर्तमानहरूको चाहिँ सल्लाहकार इत्यादिको पनि जुलुसै छ भन्ने कुरो सुनिन्छ र धेरै मन्त्रीहरूले अब यो हामीले केही निर्णय गर्न सक्दैनौँ, हाम्रो यहाँ व्यवस्था गरिएका सल्लाहकारहरूको दायाँ बायाँ गर्न नमिल्ने खालको छ भनेर निरीहता व्यक्त गरेका केही मन्त्रीहरूसँग, किनभने हाम्रो त सानो देश छ, अब नाता गोता लहरो इत्यादि चिनाजाना भेट भइहाल्छ र त्यो खालको छ, त्यो नगरौँ। त्यसले गर्दाखेरि चाहिँ प्रदेशमा मुख्यमन्त्री समेत 7 भन्दा बढ्ता नहुने व्यवस्था संशोधन गरौँ, that's right. र कतिपय मसँगै काम गरेको हिजो अस्तिसम्म पार्टीको चाहिँ सिनियर ठाउँ काम गरेका केही मान्छेले पालिकाहरू 700बाट 500मा झार्नुपर्छ भनेर भने पनि सुने। अहिले 753 पालिका जुन छ धेरै मेहनत गरेर त्यो चाहिँ बन्या हो र जस्तो म उदाहरण किन दिन्छु भने देशको सबैभन्दा धेरैवटा गाविस भएको ठाउँ पर्छ, सप्तरीको 114 मध्ये 14वटा गाविसबाट एउटा पालिका बनिएसम्म छ त्यहाँ। त्यसको सदरमुकाम कहाँ, अफिस कहाँ भन्ने मिलाउन कति कष्ट भयो होला, त्यो सब एउटा चाहिँ सेटिङ भइसकेको छ। र यो झुलाघाट चिया भन्ज्याङको यात्रामा जाँदाखेरि त कतिपय गाविसका भवनहरू भनेको यहाँको सिंहदरबारको मन्त्रालयको भवन जस्ता भव्य बनाएका पनि छन्। भन्दाखेरि अहिले फेरि खजमज्याउने काम नगरौँ, ठिक छ, विचार व्यक्त गर्नु हो, त्यो केही भएन। अहिले त्यसलाई अझ सशक्त, स्थानीय तहलाई सशक्त बनाउने, प्रदेशलाई चाहिँ अब चाहिँ 7 जनाभन्दा बढ्ताको मन्त्री परिषद नरहने गरी गर्ने र सल्लाहकार इत्यादि भनेको सीमित गर्ने कुरो गरौँ होइन, कति हो एकजना अथवा चाहिँ दुईजना यस्तो खालको भन्दा नहुने गरौँ र खर्च कटौतीका निम्ति गरौँ। तर फेरि खर्चको निम्ति जुन छ नि कुल बजेटको यो चाहिँ प्रदेश खारिजै गर्यो भने पनि कति बचत हुने हो त भन्दाखेरि 1%को रेसियोमा 0.75 1% हुन्छ। किन भन्दाखेरि त्यहाँ अब प्रशासनको खर्च त घट्ने होइन, किनभने पहिले पनि त अञ्चल 14वटा अञ्चल थियो, अञ्चल खर्च हुन्थ्यो, त्यसपछि 5 विकास क्षेत्र थियो, खर्च हुन्थ्यो। भनेपछि चाहिँ त्यो बढी खर्च भएको भनेको के हो भने अलिकति महत्त्वपूर्ण कुरो तपाईँलाई, यो संविधान आउन थाले बेलामा सुशील कोइराला बितेर जानुभयो। उहाँ चाहिँ सहकारी महासङ्घको अध्यक्ष, उहाँ सहकारी मन्त्री पनि प्रधानमन्त्री पनि भएको हुनाले 15 दिनमा एकचोटि मेरो अनिवार्य भेट्नु पर्थ्यो। उहाँले भन्नुहुन्थ्यो यो रोक्नको निम्ति कति ठाउँबाट कस्ता प्रकारका प्रेसर आएका छन् भनेर। सुशीलजी त बितेर जानुभयो, रामण यादवजी अहिले पनि हुँदै हुनुहुन्छ, रामण यादवजीसँग पनि 62को आन्दोलनमा
मैले कुरा गरेको छु, उहाँले भन्नुभएको छ मसँग त्यो अन्तर्वार्तामा कुरा गरेको।
त्यो खालको छ। त्यसले गर्दा रामवरणजीले पनि कति दबाब भएको थियो भन्ने कुरो भन्नुभएको छ। र त्यो बेलामा अरू मेरा आलोचनाका विषय भए पनि संसदमा यदि सुभाष नेम्बाङ अध्यक्ष नभएको र यदि केपी ओली नै एमाले अध्यक्ष त्यतिखेर नभएको भए संविधान त्यति आउँदैन थियो कि भन्ने धेरै मान्छेको विश्लेषण छ। त्यसले गर्दा चाहिँ यो वर्तमान संविधानलाई ल्याउनै नदिनको निम्ति प्रयत्न आन्तरिक रूपले धेरै ढङ्गले प्रयत्न भएको थियो र आइसकेपछि पनि के के घटना घटे म त्यतातिर जान चाहन्न, समय पनि छैन तपाईँको। त्यसले गर्दा चाहिँ संविधानको 100% समर्थक कहीँ संसारमा हुँदैन। जस्तो हाम्रै छिमेकी इन्डिया 1880 किलोमिटर सीमा जोडिएको देश, त्यहाँको संविधानमा पनि दक्षिणका चारवटा प्रदेशले त दुईटा निर्वाचनको कार्यकालसम्म स्वीकारेका थिएनन्।
त्यस हुनाले विवाद हुन्छ र यहाँ 90% समर्थन गरेका छन् र अहिले काचाकुचो विरोध गर्नेहरू पनि समर्थनमा थिए। त्यसले गर्दाखेरि चाहिँ वर्तमान संविधान हरेक 10 वर्षमा समालोचना गर्ने र केही केही दैनिक काम गर्नको निम्ति, डेभलपमेन्टको निम्ति, सामाजिक न्यायको निम्ति, उत्पादन वृद्धिको निम्ति अप्ठ्यारा छन् भने त्यसलाई परिमार्जन गर्ने कुरा गरौँ। तर यसलाई होइन, अब मैले चर्चैमा सुने हो, त्यो के के छ त्यो पढाएको छैन। 245 ठाउँ फेर्नुपर्छ भने चाहिँ के छ भने प्रकारान्तरले वर्तमान संविधानलाई हामी मान्दैन है भन्ने सट्टा चाहिँ त्यो आएको हो। त्यो बाटोमा नजानको निम्ति त्यसले कसैको हित गर्दैन, देश जनताको लोकतन्त्रको हित गर्दैन मात्र होइन, बालेन बाबुको र रवि बाबुको पनि हित गर्दैन र कसैको हित गर्दैन। त्यो गलत बाटोमा नजानको निम्ति म विनम्रतापूर्वक उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हवस् केशव बडालज्यू, समय दिनुभयो। धेरै पछि, लामो अन्तरालपछि समसामयिक विषयमा तपाईँसँग कुरा गर्न पाइयो। यो महत्त्वपूर्ण कुराकानी र एक खालको सुझावमूलक, सूचनामूलक पनि र विश्लेषणात्मक कुरा पनि गरियो आज भन्ने लाग्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।